सम्मान्य राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको यो 82 जस्तो भएको छ, तैपनि यो संयुक्त बैठकलाई सम्वत 2082 साल वैशाख 19 गते शुक्रबारको दिन 15 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका मान्य सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। त्यस्तै 2082 जेठ 6 गतेदेखि 9 गतेसम्म अजरबैजानको बाकुमा आयोजना हुने 6th plenary meeting of the global operational network of anti corruption law enforcement अथोरिटिजमा सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्य आयुक्त डाक्टर हरि पौडेललाई भ्रमणको लागि स्वीकृति प्रदान गर्ने। त्यस्तै 2082 जेठ 13 गतेदेखि 17 गतेसम्म जापानको काउन्टर टेरोरिजम युनिटको पदाधिकारीहरूसँगको छलफल कार्यक्रममा सहभागी हुन राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक श्री हुतराज थापा र अतिरिक्त मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्कीलाई स्वीकृति दिने पनि निर्णय भएको छ। त्यसै प्रकारले एसियाली विकास ब्याङ्कको चार्टरको आर्टिकल 12(1 मा उल्लेखित लगानीको सीमा सम्बन्धी प्रावधान हटाउने प्रस्तावको पक्षमा मतदान गर्न माननीय मन्त्रीलाई अर्थमन्त्रीलाई स्वीकृति दिने एउटा भनेको छ। एसियाली विकास ब्याङ्कको चार्टर आर्टिकल 12 को यो मिटिङमा त्यो सम्बन्धी लगानीको सीमा सम्बन्धी तोक्ने प्रावधान हटाउने सन्दर्भमा प्रस्तावमा मतदान गर्नुपर्ने भएको हुनाले माननीय मन्त्रीलाई त्यो काम भ्रमणको लागि त्यो कामको लागि स्वीकृति प्रदान गरेको हो। जनकपुर चुरोट कारखाना लिमिटेड, गोरखाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धाबु कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यी सबै उद्योगहरू अहिले चाहिँ रुग्ण उद्योगको रूपमा रहेको छ, यसलाई व्यवस्थापन गर्ने यो निर्णय गरेको हो। त्यस्तै ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत एउटा निर्णय छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना नहर निर्माण तथा विस्तारका लागि आवश्यक नहरको रेखाङ्कनमा पर्ने करिब 289 हेक्टर क्षेत्रफल जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र मन्त्रालय अन्तर्गतको विद्युत विकास विभागको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। नेपालको सर्वोच्च अदालत र बेलायतको सर्वोच्च अदालतबीच हस्ताक्षर हुने लेटर अफ गुडविल स्वीकृत गर्ने र हस्ताक्षर गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। 2082 जेठ 19 गतेदेखि 23 गतेसम्म स्विजरल्यान्डको जिनिभामा आयोजना हुने dialogue among national platform for disaster risk reduction enhancing disaster risk reduction governance by 2030 विषय कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्याललाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै गृह मन्त्रालय अन्तर्गतै अर्को निर्णय छ। प्रहरी नायब महानिरीक्षकहरू श्री चन्द्र कुबेर लिम्बू खापु लिम्बू, श्री लालमणि आचार्य, श्री कृष्णहरि शर्मा पोखरेल, श्री दानबहादुर कार्की, श्री राजन अधिकारी र श्री डाक्टर मनोज कुमार केसीलाई नेपाल प्रहरीको जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापना गर्ने पनि निर्णय भएको छ। यो त्यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष पदमा अर्को व्यवस्था नभएसम्मका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिवलाई काम गर्न तोक्ने पनि निर्णय भएको छ। स्विजरल्यान्डको जिनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 113औं सेसनमा 2082 जेठ 25 गतेदेखि 31 गतेसम्म मान्य मन्त्री सरस्वती भण्डारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। नेपाल इन्जिनियरिङ सेवातर्फका एकजना सदस्यको राजीनामा स्वीकृत गर्ने र एकजनालाई सदस्य पदमा पदस्थापना गर्ने निर्णय पनि भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा सल्लाहकार मन्त्रालयका सचिव र गृह मन्त्रालयका सचिवको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भयो। त्यस्तै 2082 साल वैशाख 17 गतेको मन्त्रीपरिषदका निर्णयहरू यस प्रकार छन्। सम्माननीय राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 95, सम्माननीय राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई 2082 साल वैशाख 19 गते शुक्रबारका दिन हुने सम्बोधन स्वीकृत गर्ने। दोस्रो, कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख एकराज जोशी उपचारको लागि संयुक्त राज्य अमेरिका जानुहुने भएकोले उहाँको मिति 2082 2/5 गतेदेखि 2082 3/13 सम्मको बिदा स्वीकृत गर्ने। उहाँको अनुपस्थितिमा उहाँले सम्पादन गर्दै आउनुभएको कार्य गर्न सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखलाई तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12/11 गतेको निर्णयअनुसार गठित नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका श्री गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य श्री विजयनाथ भट्टराईले राजीनामा दिनुभएकोले निजको सट्टा उक्त समितिमा पूर्व गभर्नरहरूमध्येबाट श्री महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका व्यवहारको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। नेपाली सेनाका एकजना सहायक रथीको उपरथी दर्जामा र दुईजना महासेनानीको सहायक रथी दर्जामा बढुवा गर्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मिति 2082 जेठ 11 गतेदेखि 13 गतेसम्म क्यानाडामा आयोजना हुने Global Conference for a Caste Free World 2025 कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा महासङ्घको मागलाई न्याय बमोजिम सम्बोधन गर्ने पनि निर्णय भएको छ। एक, शिक्षकहरूको स्वास्थ्य उपचारको सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। दुई, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक उच्च मावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ता को बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने निर्णय पनि भएको छ। 3, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4, आगामी आर्थिक वर्ष 2082-83बाट थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साबिक उच्च माध्यमिक विद्यालय, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकको प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। सामुदायिक विद्यालयमा कार्यरत निजी क्षेत्रका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। नेपाल सरकारको मर्यादाक्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने। अहिलेसम्म शिक्षकहरू मर्यादाक्रममा सूचीकृत नगरेको, शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षा महासङ्घको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एउटा निर्णय छ। एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। स्वास्थ्य बीमा बोर्ड, गेटा अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र डडेलधुरा अस्पतालको आर्थिक वर्ष 2081-82 को लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। यस्तै नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081 स्वीकृत गर्ने पनि निर्णय भएको छ। स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। यति 17 गतिको बैठकका 14वटा निर्णयहरू र 15 गतिको बैठकका पनि करिब 15वटा निर्णयहरू म यहाँ समक्ष जानकारी गराएँ।